नमस्ते, म आदित्य ठकुरी फेरि पनि आइसकेको छु ब्ल्याक आइज पिक्चर्समा तपाईँहरूलाई इन्फर्मेसनका भिडियो लिएर र केही रमाइला कुराकानीहरू लिएर। धेरै साथीले मलाई भन्नुहुन्छ, दाइ भिडियो किन हाल्नुहुन्न, भिडियोमा कमेन्ट किन गर्नुहुन्न भनेर। किनभने साथीहरू म पनि कामले निकै व्यस्त हुन्छु होइन। सो तपाईँहरूको कमेन्ट पढ्न त पढ्छु तर हजुरहरूलाई रिप्लाई गर्नै पाउँदिनँ, किनभने मेरो पनि 12-13 घन्टा काम चल्छ दिनमा। सो आउँदाखेरि मलाई पनि लेट हुन्छ होइन। अनि सो तपाईँहरूको टाइम मेरो टाइम अलिकति नमिल्ने कारणले पनि होस्, नरिसाउनु होला। म भिडियोबाट हजुरहरूलाई चाहिँ इन्फर्मेसन दिने एकदम नै कोसिस गर्नेछु र हजुरहरूले पनि एकदम बुझ्नु होला यो कुरालाई होइन। बुझ्न जरुरी छ, किनभने 6-7 लाख रुपियाँ त्यसै कसैलाई पनि पैसा आउँदैन होइन। किनभने हरेक दुःख गरेर हरेक कसरी कसरी त्यो पैसा जम्मा गरेर हामी विदेश जाने सोच बनाउँछौँ। किनभने तपाईँहरूलाई थाहा छँदैछ होइन, हाम्रो देशको स्थिति कस्तो छ र के छ। किन हामी कुनै रहर होइन क्या, एउटा कुरा यति बुझ्नुहोस्, कुनै रहर होइन, हामी बाध्यताले विदेश जाने हो क्या। अनि एउटा कस्तो हुन्छ भने एउटा प्लस पोइन्ट हजुरहरूलाई भन्छु ल, नेपाल हुँदा विदेश जाने रहर हुन्छ है, जब विदेश पुगिन्छ नि आफ्नो देशको महत्त्व बुझिन्छ अरे क्या। ल साथीहरू, धेरै कुराकानीहरू नलम्बाउँ होइन, म डाइरेक्ट आजहरू तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने धेरै साथी नेपालदेखि रोमानिया जाने र बुल्गेरिया जाने प्रोसेसमा हुनुहुन्थ्यो भने अब तपाईँहरूको दिन समाप्त भएको छ है। समाप्त भन्नाले त्यो कुरा होइन नि, फेरि हजुरहरूको लागि चाहिँ खुसीको कुरा छ। Romania and Bulgaria already joining to the Schengen area है। सो सबैजना साथीहरू अब रोमानिया, बुल्गेरिया होइन हजुरहरू जान सक्नुहुन्छ र त्यहाँबाट हजुरहरू कुनै पनि आफ्नो मनपसन्द ठाउँ जस्तै Portugal, Poland, each and every ठाउँमा चाहिँ हजुरले अब बिना भिजा रोमानिया एन्ड बुल्गेरियाबाट चाहिँ हजुर जान सक्नुहुन्छ बाई प्लेनमा। अब तपाईँले लुकेर भागेर जान चाहिँ मिल्दैन है। र सर्वप्रथम तपाईँहरू साथीहरूलाई मैले पहिले नै भनिसकेको छु है सबै कुराहरू, नेपालदेखि रोमानिया कसरी प्रोसेस गर्ने, के के डकुमेन्टहरू चाहिन्छ र कस्तो मेन पावरमा जानुपर्छ भन्ने कुराहरू हजुरहरूलाई भनिसकेको छु। आज म हजुरहरूलाई अब रोमानिया त सेन्जेन भइसकेको छ, अब तपाईँ जति पनि साथी रोमानियामा हुनुहुन्छ ती साथीहरू सबैजनालाई कङ्ग्रेचुलेसन होइन। र जति साथी नेपालदेखि रोमानिया, बुल्गेरिया या कुनै पनि कन्ट्रीमा जाँदै हुनुहुन्छ भने एकदम बुझेर जानुपर्छ है। अब मेन कुरा नेपालीहरू जो प्रोसेस गर्दै हुनुहुन्छ नेपालबाट रोमानिया जानको लागि चाहिँ रोमानिया अलरेडी सेन्जेन भइसकेको छ होइन। सो तपाईँहरूले अब बेफिकर हुनुहोस्, तर यसको मतलब यो होइन कि हजुर बेफिकर भएरै अब सेन्जेन हो म जहाँ पनि जान मिल्छ। अहिले अब म तपाईँहरूलाई केही कुराहरू पछि भन्ने छु। रोमानिया सेन्जेनमा त भयो, तर एउटा कुरा अझै बाँकी छ, त्यो के हो भन्ने कुरा म एकछिनमा भन्छु है हजुरहरूलाई। अब सर्वप्रथम हजुरहरूलाई म के भन्न चाहन्छु भने एकदम बुझ्नुहोस् है। पहिले हजुरहरू कुनै पनि साथीहरू कुनै पनि देश जान चाहनुहुन्छ है, मेन कुरा कस्तो भने चाहिँ हामी चाहिँ धेरै पैसा कमाउने क्या, एकैचोटि लाख, 1.5 लाख, 2 लाख होइन कमाउन पाए पनि हुन्थ्यो नि, ओहो नेपालमा त स्थिति नै त्यही छ, केही गर्न सकिएको छैन भन्ने नै स्थिति त्यही छ क्या। अनि हामी एकैचोटि ठुलो भाग कहिले पनि नखोज्नु होला है, किन भनेपछि तपाईँले बुझ्नुपर्छ है हरेक कुनै पनि कन्ट्रीमा है। मैले गल्फमा पनि काम गरेँ एज होइन, सो युरोपमा मैले काम गरेँ, तर गल्फमा कस्तो छ भनेपछि म हजुरहरूलाई भन्छु, गल्फ कन्ट्रीमा हजुर जानुभयो भने हजुरको जे काम है, हजुर क्लिनरमा जानुभएको छ होइन, या हजुर मर्चन्डाइजरमा जानुभएको छ, या हजुर ड्राइभरमा जानुभएको छ, या हजुर लेबरमा जानुभएको छ है। यदि लेबरमा भने लेबरको मात्रै काम गर्ने हो, क्लिनरले क्लिनरको काम गर्ने हो, मर्चन्डाइजरले मर्चन्डाइजरको काम गर्ने हो, सेल्सम्यानले सेल्सम्यानको काम, कुकले कुकको काम गर्नुपर्छ है। त्यहाँनिर चाहिँ गल्फमा त्यस्तो केही हुँदैन। यदि तपाईँले केही सामान, तपाईँ सेफ हुनुहुन्छ, केही सामान पोख्यो भने नि क्लिनर आएर सफा गर्छ, तपाईँले सफा गर्नु पर्दैन। तर युरोपमा त्यस्तो हुँदैन है। युरोप, अमेरिका एज कुनै पनि कन्ट्रीमा चाहिँ साउ आफैले काम गर्छन् होइन, उसले फोहोर टिप्नै पर्छ, हामीले पनि टिप्नुपर्छ। मैले पहिलेको भिडियोमा पनि भनिरहेको थिएँ, अहिले पनि भन्छु है साथीहरू। अनि हामी नेपालदेखि चाहिँ के सोच्छौँ भने ओहो युरोप कन्ट्री होइन, ओहो युरोप कन्ट्री जान पाए पनि आफ्नो सान होइन, घरको सान बेग्लै हुन्छ भन्ने कुरा हुन्छ। तर युरोप गइसकेपछि, कुनै पनि कन्ट्री गइसकेपछि भनौँ न है, अब गल्फमा मैले त्यति खासै चाहिँ म भन्दिनँ, किनभने मैले राम्रै काम गरेको थिएँ, अरूको पनि दुःखको काम छ गल्फमा होइन। अब बुझेर जानु होला गल्फमा पनि भन्दा म युरोपको चाहिँ प्रसङ्गमा कुरा गर्छु, गल्फलाई चाहिँ अलिकति यतै राखौँ होइन, त्यस्तो नराम्रो भन्न खोजिनँ। गल्फ पनि एज अ हामी नर्मल मान्छेको लागि ठिकै हो, सुरु स्टार्टिङ भनेको जिरो लेभलदेखि नै हुन्छ र अहिले पनि जिरो लेभलमै हुन्छौँ हामीहरू सबै, यो कुरा बुझ्नु होला है। युरोपको कुराकानी गर्दै थिएँ, धेरै कुरा नलम्बाउँ। युरोपमा चाहिँ कस्तो हुन्छ भनेपछि हजुरले यदि वेटर हुनुहुन्छ या तपाईँ कुक हुनुहुन्छ, एज अ तपाईँ के भन्छ अरे सुपरभाइजरै हुनुहुन्छ भने मतलब भएन क्या, तपाईँले पनि सफा गर्नै पर्छ क्या, तपाईँले भुइँ पुछ्नै पर्छ, भाँडा पनि सफा गर्नुपर्छ, भाँडा पनि धुनुपर्ने जरुरी हुन्छ। किनभने चाहिँ साउ आफैले गर्छ त्यो काम क्या। सो हामीले पनि त्यही गर्नुपर्छ र हामी जति पनि साथी जान खोजिरहेछौँ एकदम ठुलो भाग खोज्ने, एकदम ठुलो सपना लिएर चाहिँ नहिँड्नु होला। हामीले दुःख गर्न सक्छौँ भने चाहिँ युरोप जानु होला म भन्छु है। मैले दुःख गर्न सक्छु र मैले मेरो परिवारको दुःखमा चाहिँ मैले अगाडि बढ्नुपर्छ र साथ दिनुपर्छ भन्यो भने चाहिँ हजुर युरोप गएर कुनै पनि कन्ट्री गएर हजुरले चाहिँ दुःख गर्न सक्नुभयो भने भोलिको दिन राम्रो हुनेछ। र साथीहरू एकदम सर्वप्रथम के भने चाहिँ हामी नेपालीहरू कस्तो छौँ भने विदेश जाने बित्तिकै दुई पैसा कमाउने बित्तिकैको जाँड रक्सी चुरोट धेरै साथी हुनुहुन्छ है त्यस्तो लतमा फस्नुभएको है। सो अनि अनलाइन गेमिङ। सो म के भन्छु भने यीबाट हजुरले दूर बसेर, एकदम टाढा बसेर यदि हजुरले आफ्नो फ्यामिलीको दुःख कसरी पठायो मलाई मेरो फ्यामिलीले कसरी ऋण खोज्यो होला, के बेच्यो, घर बेच्यो कि जग्गा बेच्यो कि आफ्नो आमाले सुन बेचेको छ कि लगाउने छोरालाई पठाउनको लागि छोरोको भविष्य राम्रो होस् भनेर। सो तपाईँले त्यो कुरालाई बुझेर चाहिँ यदि कुनै पनि कन्ट्री जानुहुन्छ भने प्लिज एकदम मजाले दुःख गर्नुहोस् र आफ्नो परिवारलाई खुसी दिनुहोस्, म त्यही भन्छु है। र धेरै साथी हुनुहुन्छ अहिलेको 17, 18, 19, 20 वर्षदेखिको साथीहरू हुनुहुन्छ होइन, जो चाहिँ युरोप जान चाहनुहुन्छ होइन, एकैचोटि जाउँ न त युरोपै भन्ने हुन्छ। अब उहाँहरूलाई चाहिँ दुःख त्यहाँको के छ कसो छ थाहा हुँदैन होइन, अनि जाउँ भन्नुहुन्छ होइन। अनि एकैचोटि कुनै पनि मेन पावरमा गएर पैसा बुझ्नुहुन्छ होइन, डराउनुहुन्छ क्या, किनभने चाहिँ ओहो यत्रो पैसा अब रिस्क कसले लिने त, को जिम्मेवारी हुने भन्ने हुन्छ है। सर्वप्रथम त तपाईँहरूले आफै जाँदै हुनुहुन्छ क्या, भोलि तपाईँले गएर युरोपमा होइन 1 करोड कमाउनु भयो अरे, ल भगवान् 2-3 वर्षमा 1 करोड कमाउनु भने त्यो त भन्नु नि ओहो यो मान्छेले गएर कमाएको भन्नु नि, तर 7 लाख माग्दाखेरि तपाईँहरूले भन्नुहुन्छ ओहो यस्तो उस्तो भन्नुहुन्छ। मैले कुनै दलालको कुरा गरेँ होइन है, म सिधै जे फ्याक्ट हो त्यही कुरा गरिदिन्छु है। हजुरहरूले चाहिँ म त्यही भन्छु क्या, यदि विदेश जाँदै हुनुहुन्छ भने हजुरले मजाले बुझ्नुहोस् क्या, पहिले सुरुमा मजाले बुझ्नुहोस् कुन कन्ट्री हो, कुन ठाउँमा काम हो, कस्तो ठाउँमा काम हो र मेरो काम के हो भनेर बुझ्नु है। मेन कुरा त आफूले जुन क्यापेसिटी छ आफ्नो कामको, आफूलाई जुन काममा नलेज छ त्यो काममा चाहिँ हजुरले काम गर्नुभयो भने चाहिँ वान अफ the best हुनेछ है। सो त्यहाँ गएर तपाईँलाई दुःख हुँदैन। तपाईँले दुःख गर्नु भयो भने पनि एक हप्तासम्म गर्नुपर्छ, एक हप्तापछि तपाईँलाई काम दिन्छ। तर तपाईँलाई कामै आउँदैन युरोप गएर होइन, कामै आउँदैन भने चाहिँ तपाईँलाई 2-3 महिना काम सिकाउनै लाग्छ र तपाईँले काम गर्नै पर्छ जस्तो काम पनि है, उनीहरूले जस्तो भन्छ त्यस्तै। त्यसपछि तपाईँ अलिकति काममा पर्फेक्ट भएपछि बल्ल तपाईँको कामलाई दिन्छ है। ल साथीहरू, अब तपाईँहरूलाई मैले एउटा कुरा के भन्छु लास्टमा भनेको थिएँ भने चाहिँ अब त्यो कुरा पनि सुन्नु होला है त। रोमानिया एन्ड बुल्गेरिया अलरेडी सेन्जेनमा जोइन भइसकेको छ र सबैजना साथीलाई कङ्ग्रेचुलेसन। तर रोमानियाले चाहिँ होइन, अब रोमानिया र बुल्गेरियालाई चाहिँ त्यो जोन छुटाउन बाँकी छ। अब त्यो कहिले छुटाउने भन्ने कुरा चाहिँ थाहा भएन, किनभने सेन्जेन एरिया कहाँदेखि चाहिँ भन्ने हुन्छ, एउटा क्षेत्रफल हुन्छ होइन। अब त्यो ठाउँलाई चाहिँ छुट्याउनु पर्ने बाँकी छ। त्यो ठाउँ छुट्याइसकेपछि प्योर रूपमा चाहिँ रोमानिया एन्ड बुल्गेरिया सेन्जेन हुन्छ। साथीहरू है, अब मैले धेरै कुरा त अब हजुरहरूलाई किन अब गरिरहनु, म जे कुरा हो त्यो फ्याक्ट कुरा गर्छु होइन, जे कुरा हो सत्य कुरा बोल्नुपर्छ। हेर्नुहोस्, कसैलाई ठगेर कसैलाई लुटेर विदेश पठाउने रहर होइन, किनभने मलाई जुन दाइले पठाउनु भएको छ म त्यही दाइ मार्फत तपाईँहरूलाई पठाउनु खोजिरहेको थिएँ। किनभने चाहिँ मलाई कुनै कमिसनको लोभ छैन, कुनै के भन्छ अरे पैसाको लोभ छैन। हेर्नुहोस्, म जे छु आफ्नो ठाउँमा सही छु होइन। मसँग नम्बर लिएर यदि त्यो दाइसँग आउन चाहनुहुन्छ भने प्लिज तपाईँहरू आफै बार्गेनिङ गर्नुहोस् पैसाको, तपाईँहरू आफै कुरा गर्नुहोस् होइन। मैले तपाईँलाई जस्ट बाटो मात्रै देखाउने हो र तपाईँहरू कसरी त्यो बाटोमा हिँड्नुपर्छ भन्ने कुरा आफै है। मैले तपाईँलाई दिने भनेको जस्ट इन्फर्मेसन हो। यदि त्यो दाइले मलाई नपठाएको भए मैले तपाईँहरूलाई कसरी यो भिडियो बनाएर यसरी हाल्न पाइरहन्थेँ त होइन, किनभने एकदम विश्वासिलो दाइ हुनुहुन्छ होइन, त्यसरी कसैको पैसा खानु भएको छैन। बरु तपाईँको काम भएन भने फेरि गरिदिनुहुन्छ है, तर पैसा कसैको खानुहुन्न। अब जसले मह काट्छ अलिकति त उसले हात चाट्छ छैन, कसैले पनि तपाईँलाई फ्रीमा पठाउँदैन, किनभने उसले आफ्नो परिवार पनि पाल्नुपर्ने हुन्छ। हेर्नुहोस्, हरेक कुरा छ है, यो कुराहरू बुझ्नुपर्छ हजुरहरूले है। अनि साथीहरू, अनि धेरै साथीले मलाई म्यासेज गर्नुहुन्छ दाइ यस्तो उस्तो भनेर होइन, तपाईँलाई मैले दिने भनेको सजेस्ट हो क्या, म यो मान्छे मार्फत आएको यो मेन पावरबाट गर भनेर। तर तपाईँहरू आफै जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा धेरै बुझ्ने हुन्छ, धेरै पढेको पनि हुनुहुन्छ। सो तपाईँहरूले आफै गुगलमा पनि सर्च गर्ने, त्यो मेन पावरमा जाने, कुन कुन मेन पावरमा चाहिँ रोमानियाको, बुल्गेरियाको कुनै पनि कन्ट्रीको चाहिँ भिजाहरू आउँछ, त्यो कुराहरू हजुरले बुझ्ने। अनि मेन त तपाईँहरू आफैमा क्यापेबल हुनुहुन्छ, कुन काममा जाँदा तपाईँलाई पर्फेक्ट हुन्छ त्यो काम आफूले भन्ने होइन। अनि त्यसपछि त्यसको बारेमा प्रोसेस गर्ने, किनभने चाहिँ अब कुनै पनि अगाडि बढ्नु छ, कुनै पनि काम गर्नु छ भने त्यो कामको त रिस्क आफूले लिनै पर्छ। हेर्नुहोस्, कुनै पनि कामको रिस्क लिएन भने त्यो मान्छे कहिले पनि सक्सेस हुँदैन। किनभने हामी नेपालीको चाहिँ मन कस्तो हुन्छ भने सुन्नुहोस् है, हाम्रो बाबुआमाले कस्तो बनाइदिएको छ भने चाहिँ म अलिकति भन्छु है। सानो हुँदाखेरि ठुल्ठुलो कपडा किनिदिन्थेँ होइन, ए बढ्छ मेरो छोरा भनेर क्या। अब अहिले पनि त्यही बानी लागेको छ क्या। अनि हामी नेपाली चाहिँ अब भनौँ न 7-8 लाखको कुनै पनि कन्ट्री जान खोज्दा ओहो पैसा फस्ने हो कि डुब्ने हो कि भोलि के हुने हो भनेर सोचिन्छ, चाहे केटी मान्छे होस् चाहे केटा मान्छे होस् चाहे जोसुकै होस् है। किनभने 7-8 लाख भनेको not a joke क्या। अब कि घरै बेच्नुपर्छ कि सुनै बन्दकी राख्नुपर्छ कि कोहीसँग ऋण लिनुपर्छ, त्यो अवस्थाको पनि छौँ हामीहरू होइन, नहुने होइन। अनि साथीहरू, जो साथीहरू आउन खोज्दै हुनुहुन्छ, विदेश आउन खोज्दै हुनुहुन्छ, एकदम बुझेर राम्रो तरिकाले आउनु होला होइन। आफ्नो दुःख, आफ्नो घरको दुःख होइन, आफूले भोलिको दिन भविष्य हेर्ने हो क्या साथीहरू, भविष्य हेर्ने हो। म विदेश गएको छु ए भनेर पैसा उडाउने होइन, साथीभाइलाई पैसा दिने होइन, विदेशबाट पैसाले सबैजनालाई चिनाउँछ है साथीहरू। यदि भोलिको दिनमा हजुरसँग पैसा छ भने तपाईँलाई सबैले नमस्कार गर्छ, तर तपाईँ विदेश गएर पनि 1 रुपियाँ नकमाइकन नेपाल फर्किन्छ, तपाईँलाई कसैले पनि विश्वास गर्दैन। सो त्यही कारणले आफूले चाहिँ आफूमा डिपेन्ड हुनुहोस् र आफू बलियो हुनुहोस्, आफ्नो परिवारलाई बलियो हुनुहोस्। तपाईँको सबैभन्दा ठुलो साथी भनेको तपाईँको परिवार हो, न त तपाईँको गर्लफ्रेन्ड हो न त कोही हो है। म सिधै कुरा भन्छु, भोलि तपाईँ बिरामी भयो भने तपाईँको गर्लफ्रेन्डले तपाईँलाई भन्छ नि दबाई खाऊ भन्छ नि, तर दबाई ल्याइदिने भनेको आमा या बाउ, दिदी या बहिनी हुन्छ है। यति कुरा याद गर्नुहोस् है, यो कुरा बुझ्नु होला है।
आफ्नो परिवारभन्दा ठुलो कुरा केही पनि होइन। सो परिवारको खुसीको लागि हजुर विदेश जाँदै हुनुहुन्छ र परिवारको दुःखको लागि विदेश जाँदै हुनुहुन्छ भने त्यो परिवारको लागि चाहिँ हजुरले धेरै मिहिनेत गर्नुहोस् है। मैले गर्नुपर्ने सपोर्ट साथ हजुरहरूमा सधैँ छ। सो बुझ्नु होला। अलिकति भिडियो म हाम्रो पठाउने मान्छेहरूलाई पनि भन्न चाहन्छु, धेरै पैसा लिएर नपठाउनु होला, किनभने हामी एउटै नेपाली होइन। सो त्यो कुरालाई बुझ्नु होला। सबैभन्दा ठुलो कुरा कसैले पैसा रुखमा फलेको टिपेको हुँदैन, सबैजनाको पैसा भनेको दुःखका हुन्छ। सो त्यही कारण धेरै पैसा नखाइकन कम लगानीमा राम्रो तरिकाले नठगिकन राम्रो ठाउँमा राम्रो काममा पठाइदिनु हुन तपाईँहरू सबैजनालाई भित्रैदेखि चाहिँ जति पनि मेन पावर हुन्छ ती सबैलाई नमन छ होइन, गरिदिनु होला। किनभने सबैजना आफ्नो भविष्य बनाउन जाने हो, आफ्नो परिवारको भविष्य बनाउन जाने हो है। तपाईँहरूको एउटा सानो सपोर्टले भोलि उसको लाइफ बन्छ भने तपाईँलाई भगवान्ले माथिबाट हेरेर हुन्छ है। तर तपाईँले आज ठग्नुभएछ भने नि भोलि तपाईँलाई भगवान्ले पनि त्यसरी नै ठग्छ। सो जसो करनी तसो भरनी, क्या पछुताए सियाराम सियाराम। हस् त साथीहरू, मैले धेरै लामो भिडियो बनाइनँ, मैले धेरै दिनपछिको यो भिडियो हालिरहेको छु होइन। सबैजना साथीले हेरेर माया अनि साथ सपोर्ट दिनु होला र सधैँभरि यसरी नै आदित्य ठकुरी भनेर चिनिदिनु होला सबैजनाले। तपाईँहरूको दाइ, तपाईँको भाइ, तपाईँको साथी जे भने पनि होइन। यदि सल्लाह सुझाव हजुरहरूलाई चाहिन्छ भने मलाई हजुरहरूले कमेन्ट छोडिदिनु होला। र मेरो पहिलेको फेसबुक र पहिलेको मेरो वाट्सएप बिग्रेको छ होइन। सो त्यही कारणले मैले चाहिँ नयाँ आफै पनि जोइन भएको छु आदित्य ठकुरी भनेर। त्यो वाट्सएपमा हजुरहरूले त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ र नबुझेको कुराहरू हजुरले सोध्न सक्नुहुन्छ, त्यहाँ भएको साथीहरूले हजुरहरूलाई सपोर्ट गर्नुहुन्छ भन्दै अब बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि सबैजनालाई सानो कुरा भन्न चाहन्छु है त। जति पनि साथीले अहिलेसम्म ब्ल्याक आइज पिक्चर्सलाई माया गरेर सब्सक्राइब गरेर भिडियो हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, ती साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हजुरहरू कति साथीहरू मलाई खुसी लाग्छ क्या, धेरै साथीहरू अहिले होइन मेरो थ्रुबाट मैले दिएको दाइको नम्बरबाट धेरै साथीहरू जानुभयो र उहाँको थ्रुबाट मलाई पनि म्यासेज आउँछ क्या। अनि मैले कतिको रिप्लाई गर्न पाउँदिनँ, नरिसाउनु होला होइन। मलाई खुसी लाग्छ, हजुरको लाइफ बनोस्, हजुरको भोलिको जिन्दगी उज्जवल होस् भविष्य होइन। मैले गर्नुपर्ने साथ सपोर्ट अलवेज छ। कुनै दिन मैले म्यासेज हजुरको रिप्लाई ढिलो गरेँ भने त्यसको लागि नरिसाउनु है भन्दै अब हजुरहरूसँग छुट्टिन त मन नहुँदा हुँदै छुट्टिनु पर्छ होइन। यो भिडियो पनि हेरेर साथ सपोर्ट सेयर गरेर माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।